नमस्कार, टेकपाना टेक अपडेटमा स्वागत छ, म अर्पणा।
खुसियालीको बहार, नयाँ वर्षमा उपहार। यो नयाँ वर्ष वर्ल्डलिङ्कको साथ हरेक नयाँ सब्सक्रिप्सन वा रिन्युअलमा पाउनुहोस् विभिन्न प्रडक्ट्सहरूमा पत्याउन नसकिने डिस्काउन्ट।
अपडेट सुरु गरौँ विद्युतीय बाइकमा फोन कनेक्ट गर्ने फिचर राख्दै नेपाली कम्पनी यात्री सम्बन्धी समाचारबाट। नेपाली विद्युतीय सवारी निर्माता यात्री मोटरसाइकल्सले नयाँ मोडेलको विद्युतीय बाइकमा वायरलेस एप्पल कार प्ले र एन्ड्रोइड अटो समावेश गर्ने भएको छ। बुधबार सामाजिक सञ्जाल मार्फत कम्पनीले नयाँ फिचरको बारेमा जानकारी दिएको हो। कम्पनीका प्राविधिक निर्देशक ठाकुर पौडेलले यसअघि विद्युतीय बाइकमा यस्तो फिचर नभएको र कम्पनीले सार्वजनिक गर्ने नयाँ मोडेलमा यसलाई इन्टिग्रेट गर्ने बताएका छन्। कम्पनीले यसै वर्ष सार्वजनिक गर्ने P1 Gen 2 मोडेलको बाइकमा यो फिचर समावेश गर्न लागेको हो। यो प्रविधि विशेष गरी चार पाङ्ग्रे गाडीहरूमा हुने र आफूहरूले पहिलो पटक यो प्रविधि दुई पाङ्ग्रेमा प्रयोग गर्न लागेको पौडेलको भनाइ छ। पौडेलका अनुसार सन् 2024 भित्रै नयाँ जेनेरेसनको यात्री मोटरसाइकल सार्वजनिक गर्ने तयारी भइरहेको छ। आवेगमा आएर प्रेमिकाको श्रीमानलाई अश्लील फोटो र भिडियो पठाउँदा एक युवक कानुनी झमेलामा फसेका छन्। आफ्नो र प्रेमिकाको सम्बन्ध रहेको बारे उनका श्रीमान र आफन्तलाई जानकारी दिन अश्लील फोटो र भिडियो पठाउँदा सप्तरी घर भई हाल काठमाडौँको कागेश्वरी बस्दै आएका 24 वर्षीय धर्मेन्द्र कुमार यादव कानुनी झमेलामा फसेका हुन्। सामाजिक सञ्जालका माध्यमबाट अश्लील भिडियो पठाई मानसिक तनाव दिएको, चरित्र हत्या गरेको र त्यसैको आडमा रकम मागेर आपराधिक लाभ लिएको आरोपमा उनी जेठको पहिलो साता पक्राउ परेका हुन्। पीडित महिलाका अनुसार आरोपित यादवले सबैभन्दा पहिले नुहाइरहँदा गोप्य भिडियो खिचेका थिए। त्यही भिडियोको आडमा उनले इमो कलमा गोप्य अङ्गहरू पठाउन बाध्य पारे र अङ्ग देखाउँदा त्यसको स्क्रिनसट राखे। पछि ती महिला र उनका श्रीमानको बिछोड गराउन उनले भिडियो महिलाका श्रीमानलाई पठाइदिएका थिए। तर आरोपित यादवले भने महिलाको आरोपलाई अस्वीकार गरेका छन्। महिलाका श्रीमान जेलमा हुँदा उनीहरूबीच प्रेम सम्बन्ध रहेको यादवले प्रहरीलाई बयान दिएका छन्। यादवका अनुसार पछि महिलाका श्रीमान जेलबाट छुटेपछि महिलाले उनलाई बेवास्ता गरिन् र उनीहरूको सम्बन्ध छुटाउन आवेगमा आएर फोटो र भिडियो महिलाका श्रीमानलाई पठाइदिएको यादवको जिकिर छ। नेपाल भाषाको डिक्सनरी एप सार्वजनिक भएको छ। बिहिबार राजधानीमा आयोजित एक कार्यक्रममा नेपाल लिपि ट्युटोरियल र नेपाल भाषा डिक्सनरी एप सार्वजनिक गरिएको हो। काठमाडौँ महानगरपालिकाको आर्थिक सहयोगमा नेपाल लिपि गुठी र गैर नाफामूलक संस्था डबलीको सहकार्यमा एक वर्षदेखि विकास भइरहेको एप फुल भर्जनमा उपलब्ध भएको छ। एपमा 41,231वटा शब्द, 48,451वटा अर्थ र 1223वटा भनाइहरू राखिएका छन्। त्यस्तै एपमा 1050वटा बच्चाका नामहरू पनि उपलब्ध गराइएको छ। यहाँ नेपाल भाषाबाट नेपाल भाषा, अङ्ग्रेजीबाट नेपाल भाषा र नेपालीबाट नेपाल भाषाको अप्सन छान्न सकिन्छ। नियो HRIS नामक सफ्टवेयरको सोर्स कोड चोरी गरेको आरोपमा बाराका 31 वर्षीय उमेश कुमार गुप्ता पक्राउ परेका छन्। साइबर ब्युरोबाट खटिएको प्रहरी टोलीले गुप्तालाई मंगलबार काठमाडौँबाट पक्राउ गरेको हो। सफ्टवेयरको सोर्स कोडमा अनधिकृत पहुँच पुर्याई चोरी गरी बौद्धिक सम्पत्तिमा आघात पुर्याउने मनाशय लिएको भन्दै ब्युरोमा उजुरी परेको थियो। उक्त विषयमा ब्युरोले गरेको प्रारम्भिक प्राविधिक अनुसन्धान तथा विश्लेषणबाट त्यस कार्यमा गुप्ता संलग्न रहेको देखिएको हो। आरोपी गुप्तामाथि विद्युतीय कारोबार ऐन 2063 अपराध अन्तर्गतको कसुरमा काठमाडौँ जिल्ला अदालतबाट 5 दिनको म्याद थप गरी आवश्यक अनुसन्धान भइरहेको छ। फेसबुकको मातृ कम्पनी मेटाले दक्षिण अफ्रिकामा आयोजना गरेको Meta bug bounty researcher conference 2024मा नेपालका 3 इथिकल ह्याकर उत्कृष्ट 5 भित्र परेका छन्। जेठ 8 र 9 गते भएको उक्त प्रतिस्पर्धामा कुञ्जन नायक दोस्रो, समीप अर्याल चौथौं र रिकेश बानिया पाँचौं भएका हुन्। दक्षिण अफ्रिकाको जोहनसबर्गमा भएको यो सम्मेलनमा नेपालबाट सौगात पोखरेल, मनोज गौतम, रिकेश बानिया, समीप अर्याल र कुञ्जन नायक सहभागी थिए। बग हन्टरहरूलाई प्रोत्साहन गर्ने उद्देश्यसहित मेटाले हरेक वर्ष यस्तो सम्मेलन गर्दै आएको छ। सम्मेलनमा मेटाले बग बाउन्टीका सन्दर्भमा पछिल्लो समय मेटामा भएका ट्रेन्ड र विभिन्न प्लेटफर्मको सेक्युरिटी सुधार गर्न के कस्ता काम भइरहेको छ भन्ने विषयमा जानकारी दिएको थियो। नेपालका 3 साइबर सुरक्षा अनुसन्धानकर्ताले भने $25,000 अर्थात् करिब 33,31,000 रुपैयाँ अवार्ड पाएका छन्।
टाटाका लागि नेपालको आधिकारिक वितरक सिप्रदी ट्रेडिङले विद्युतीय प्लेटफर्ममा बनेको टाटाको पन्च इभी नेपाल ल्याउने तयारी गरेको छ। 2024को सुरुवातमा टाटाले पन्च इभी सार्वजनिक गरेको थियो। सम्पूर्ण रूपमा विद्युतीय प्लेटफर्ममा बनेको टाटाको यो नै पहिलो इभी हो। उक्त विद्युतीय प्लेटफर्मलाई कम्पनीले एक्टी.इभी नाम दिएको छ। सामान्यत गाडीको चार्जिङ पोर्ट पेट्रोलियम गाडीको पेट्रोल हाल्ने ठाउँमा दिएको हुन्छ, तर यो गाडीमा कम्पनीले अगाडिपट्टि टाटाको लोगो भएको भागमा चार्जिङ पोर्ट समावेश गरेको छ। उक्त पोर्टमा स्लो चार्जर र फास्ट चार्जर दुवैको विकल्प देख्न सकिन्छ। कम्पनीका अनुसार यो गाडीले 50 किलोवाट क्षमताको चार्जर सपोर्ट गर्छ। कम्पनीले यो गाडी मिडियम र लङ रेन्ज गरी दुई भेरिएन्टमा ल्याएको छ। मिडियम रेन्जमा कम्पनीले 25 किलोवाट our क्षमताको ब्याट्री उपलब्ध गराएको छ भने लङ रेन्जमा 35 किलोवाट our क्षमताको ब्याट्री उपलब्ध गराएको छ। सिङ्गल चार्जमा मिड रेन्जको गाडी 315 किलोमिटर र लङ रेन्जको गाडी 421 किलोमिटरसम्म गुड्न सक्ने कम्पनीको दाबी छ। कम्पनीले भारतमा पन्च इभीको बेस भेरिएन्टको मूल्य 10,99,000 भारु तोकेको छ भने टप भेरिएन्टको मूल्य 14.5 लाख भारु तोकेको छ। नेपाली बजारमा भने यसको मूल्यको विषयमा कुनै चर्चा भएको छैन। अर्बपति उद्यमी एलन मस्कले स्मार्टफोनलाई न्युरालिङ्कले विस्थापित गर्ने अभिव्यक्ति दिएका छन्। सामाजिक सञ्जाल एक्समा एक प्रयोगकर्ताको पोस्टमा रिप्लाई दिँदै मस्कले भविष्यमा स्मार्टफोन नहुने बताएका हुन्। भविष्यमा स्मार्टफोन हुने छैनन्, केवल न्युरालिङ्क मात्र हुनेछ भन्दै उनले सो पोस्टमा रिप्लाई गरेका हुन्। मस्क मानव मस्तिष्कका लागि ब्रेन चिप प्रविधि विकास गर्ने कम्पनी न्युरालिङ्कका प्रमुख कार्यकारी अधिकृत समेत हुन्। भविष्यमा ब्रेन चिपको महत्त्वबारे चर्चा गर्दै उनले यस्तो धारणा राखेको अनुमान गरिएको छ। अहिले 29 वर्षीय नोल्यान्ड अर्बाउको दिमागमा यो चिपको पहिलो चरणको परीक्षण भइरहेको छ। मस्कको प्यारोडी अकाउन्टबाट एआईद्वारा निर्मित उनको फोटो एक्समा पनि राखिएको थियो। टेकपाना टेक अपडेट आजलाई यति नै। प्रविधि सम्बन्धी विविध जानकारीको लागि टेकपाना हेर्दै गर्नुहोला। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।